हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ। हेर, जस्तै यो भिडियोमा हामी क्लास 10 अप्सनल म्याथको मल्टिपल एङ्गलको लेक्चर 8 गर्न गइरहेको छौँ। हेर, र योभन्दा अगाडि हामीले 7वटा लेक्चर कम्प्लिट गरिसक्यौँ। र म सबै भ्युवर्सलाई के स्ट्रङली रेकमेन्ड गर्छु भने अगाडिको 7वटा लेक्चर एटेम्प्ट नगरिकन डाइरेक्ट 8मा यदि आइरहेको छ भने घातक हुन्छ हेर। त्यो बुझिन्न हेर यहाँ फेरि, किनभने हाम्रो थर्ड लेक्चरमा वेपन्सहरू थियो क्यारे, हाम्रो ट्रिक्सहरू छ र त्यो नहेरिकन डाइरेक्ट गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्न सक्छ है, अथवा बिच बिचमा के गरेर के गरेर हुन्छ र फेरि। त्यही भएर अगाडिको कम्पलसरी हेरेर राम्रो हुन्छ, ठिक छ। र मैले 7हरूको 6हरूको लिङ्क पनि तल डिस्क्रिप्सनमा हालिदिएकै छु। र यहाँ हामी लगभग 6वटा क्वेसन गर्न गइरहेछौँ र कुन क्वेसन कुन टाइममा सल्भ भएको छ भनेर म सल्भिङ टाइम पनि तल कमेन्टमा राख्दै हुन्छु। तर इक्जाम टाइममा हतारमा कुनै पर्टिकुलरमा झुकिन्छौ भने त्यो टाइममा क्लिक गरेर तिमीले डाइरेक्ट भिडियो हेर्न सक्छौ हेर, ठिक छ है। तर फुर्सदमा त सबै हेर्दा राम्रो हुन्छ। ल, अब केही टाइम कोअपरेट गरिदेऊ, फाइदै हुन्छ। अब यहाँ फर्स्टमा हाम्रो सबै क्वेसन प्रुभ the following हो र। लेक्चर 8मा चाहिँ मैले कस्तो क्वेसन हालेको छु भने यिनीहरू 4 मार्क्समा आइसकेका छन् हेर, but these are very short and sweet. कुनै कुनै त 3-4 लाइनमै एन्सर आउँछ र यस्ता क्वेसन छन्। त्यो भएर तिम्रो 1 2 3 4 त साह्रै सिम्पल सिम्पल छ र इभन 6 पनि केही पनि छैन। र आजको यो 6वटा क्वेसनमा पोइन्ट अफ अट्र्याक्सन भनेकै क्वेसन नम्बर 5 हो र यो 5मा चाहिँ अलि मेहनत गर्नुपर्छ र बाँकी त एकदम इजी छ। र यो 1 त योभन्दा अगाडिको लेक्चर 7 देखा देखा जस्तो लाग्यो होला, कहीँ त देखा है, यहाँ माइनस थियो त्यो बेला थाहा छ, अब यहाँ प्लस छ र हल्का फरक छ। ल, अब हामी स्टार्ट गरौँ है। ल, फर्स्टमा हेर्दै क्वेसन नम्बर 1 हेर। ल, 1मा हेर, अब 1मा तिमीले राम्ररी हेर्छौ भने के छ भन्दा यहाँ 1 by tan 3a plus tan a, उता के छ भन 1 by cot 3a plus cot a छ हेर। अनि हामीलाई प्रुफ गर्नु छ 1 by 2 cosec 2a हेर, अर्थात् cosec 2 हेर त 1 by sin 2a हो, अर्थात् यो हिसाब त्यसो भए sin cos चाहिने लक्षण देखियो अरे यहाँ, किनभने यहाँ cosec 2a छ, यो त 1 by sin हो हेर, भनेपछि मलाई यहाँ त्यसो भए sin cosहरू चाहिन सक्छ, बुझिन्छ? ल ठिक छ। अब तिमीले फर्स्टमै sin cos बनाएर गरे नि भयो, अथवा tan a tan मा गरेर लास्टमा sin cos बनाए पनि भयो, तिम्रो विचार हो, धेरै तरिकाले मिल्छ अरे, यो म्याथ हो। ल गरिदिउँ हेर, पहिला LHS लेख। अब LHS हेर छ के भन त ल 1 बाई tan के भन्थ्यो 3a plus tan a हेर, त्यसपछि के छ भने प्लस 1 बाई के छ भन त ल cot 3a plus के भन cot a हेर, ठिक छ है। ल म फर्स्टमै sin cos बनाउँछु है, सबैलाई ध्यान दिएर हेर्दै हेर। अब यसलाई यहाँ हेर्दा 1 अपन राम्रो लेखौँ है, tan भनेको के हुन्छ भने sin by cos, sin 3a by के भन्छ ल cos 3a हेर, प्लस tan भनेको के हुन्छ भने sin by cos, sin a by cos a हेर, यहाँ जे एङ्गल यहाँ पनि त्यही एङ्गल, ठिक छ। ल भेरी गुड, यहाँ प्लस लेखिदियो। अब हामी के गर्छौँ भने यता जान्छौँ हेर, के 1 बाई बुझिहाल्छौँ। अब कट भने के हुन्छ भने cos by sin, अब यहाँ के हुन्छ भने cos 3a by के हुन्छ त ल sin 3a हेर, अब यहाँ के हुन्छ भने यहाँ cos a by sin a हेर, बुझिहाल्छौ, ठिक छ। ल यहाँ चाहिँ एङ्गल यहाँ पनि त्यही एङ्गल हेर है त। ल अब ध्यान दिएर थोरै अब एलसिएम ल्याए जस्तो गरौँ हामी, क्रस मल्टिप्लाई कि साइनले कसलाई कसले साइनलाई क्रस मल्टिप्लाई गर्दा के हुन्छ मतलब sin 3a अनि के हुन्छ भने cos a, अनि यता के हुन्छ मतलब cos 3a अनि sin a हेर, यसलाई भन्छौँ क्रस मल्टिप्लाई, ठिक छ। अपन हेर यो छोटो हुनुपर्छ है माथिको भन्दा, किनभने मेन त यो हो राम्रो, योभन्दा यो छोटो हुनुपर्छ है, यो हाम्रो मेजर अपनवाला यो हो र, ठिक छ। अब तल के छ भने तल तलको मल्टिप्लाई हुन्छ, अर्थात् के भन्छ ल cos 3a र के छ यहाँ अब cos a छ, बुझ्छौ? ल भेरी गुड। अब त्यस्तै यहाँ पनि गरौँ हेर, ल याप्पै अब के भन्छ भने cos 3a sin a के छ भन्छ ल cos 3a sin a, ठिक छ, प्लस अब यता के हुन्छ भने sin 3a cos a, के हुन्छ भने यहाँ sin 3a cos a whole upon यहाँ के छ भन्छ ल sin 3a र के छ भने sin a छ, बुझ्छौ है। ल यो अपन ठुलो छ है, ध्यान दिऊ, र यसको सिधा प्लस छ, यसकै सिधा यहाँ इजिकल टु पनि छ फेरि, ध्यान दिऊ है यो कुरालाई। ल अब यो हेर्दा त कता कता कम्पाउन्ड कम्पाउन्ड बस्न आयो र, ध्यान दिऊ त ल कि sin a plus b के हुन्थ्यो त ल भन्थ्यौ sin a cos b अनि प्लस के हुन्छ त ल plus cos a sin b, यस्तो फर्मुला हुन्थ्यो अरे। यहाँ अरे sin a cos b cos a sin b जस्तो छ यहाँ पनि त्यस्तै छ अरे sin a cos b Cos A sin B, यही त आएको छ त्यहाँ पनि। यो माथि माथिको त सेम सेम छ, तलको मात्रै फरक फरक छ। अर्थात् यो त्यसो भए के हुन छ भन्दा sin 3a plus a र यो तिम्रो ए जस्तो भयो, यो तिम्रो बी जस्तो भयो भनेपछि sin A plus B भने के हुन्छ? Sin 3a plus a र। अनि यो के हुन्छ? यो त माथि जान्छ, अब यो रेसिप्रोकल हुन्छ र, किनभने 1 को मुनि छ भने अब यो के हुन्छ भने यो त माथि जान्छ र। यसरी नबुझ्या भए यहाँ हेर्दै है कि 1 बाई बी बाई ए, यो भनेको के हुन्छ त ल? ए बाई बी हेर, यो चाहिँ माथि, यो तलको तलै बस्छ। यस्तै यो माथि आउँछ, तलको तलै बस्छ हेर। माथि के आउँछ त्यसो भए भन त ल? Cos 3a cos A, अर्थात् माथि के भन त ल? Cos 3a अनि के भन्थ्यौ? Cos A हेर। अब तल के हुन्छ भने sin A cos B cos A sin B, अर्थात् के भन्थ्यौ त ल? Sin के भन 3a plus A हेर, यही हुने भएर कम्पाउन्ड एङ्गल, ठिक छ। अब यहाँ पनि हेरिदेऊ, यहाँ पनि यो माथि जान्छ, त्यसै गरी रेसिप्रोकल सेम कन्सेप्ट हेर। अब माथि जाँदा के होला भन, यो भन्न खोजेँ मैले, यो माथि जान्छ हेर, कस्तो हुन्छ अब भन यो sin 3a sin A हेर होल अपन। अब यहाँ आएर sin A cos B cos A sin B छ, यहाँ पनि ठ्याक्कै यो पनि अब के भन्छ त ल? Sin 3a plus A हेर, बुझिन्छ है। ल यस्तो हुने भयो हेर। अब यो त सेम छ भनेपछि तिमीले तल एउटै लेखे हुन्छ, यो के हुन्छ तल अब sin 4a हेर। अब माथि के छ त ल? Cos 3a cos A, अनि उता के छ भने प्लस के छ त ल? Sin 3a, अनि के छ भने sin A हेर, ठिक छ। तिमीले हाम्रो एउटै अपनमा सबै लेख्यौ र यसलाई चाहिँ सेन्टर पाऱ्यो भने हुन्थ्यो, यहाँसम्म ठिक छ। अब यो पनि कता कता फर्मुला बास्न आयो र cos A cos B plus sin A sin B, याद करो ओपल कि क्लास 9 मा हामीले यो पढाएर भन्दै त ल कि cos A minus B को फर्मुला के हुन्थ्यो भन? Cos A cos B minus भएपछि के हुन्छ यहाँ? प्लस A, plus के भन्छ ल? Sin A sin B हेर, फर्मुला यो छ। अब हाल्नु मिल्छ cos A cos B plus sin A sin B, सिधा सिधा cos A minus B को फर्मुला आएर। क्लास 9 को कम्पाउन्ड एङ्गल पनि दोहोऱ्यायो है फर्मुलाहरू चाहिँ, अथवा तिमीले आफ्नो कपीको फर्स्टमा फर्मुला लेख न अनि बल्ल पढ्न सुरु गर हेर, नत्र झुकिन्छ है, झुकिन्छ। ल अब यो सकिहाल्यो तुरुन्तै। अब माथि के हुने भयो त्यसो भए त ल? यो हुन्छ तिम्रो के भन? Cos A minus B हेर, माथि त्यो हुन्छ, तल के छ भन त ल? Sin 4a हेर, बुझिहाल्छु मजाले। अब cos 3a minus A के हुन्छ भन? Cos 2a हेर। अब sin 4a याद गर, मल्टिपल एङ्गल याद आयो? ल भनिदेऊ त ल कि sin 2a भनेको के हुन्छ भन ल? 2 sin A cos A हेर, बुझिहाल्छौ। त्यसो भए अब sin 4a के हुन्छ भन त ल? 2 वाला 1 1, अब 4 वाला के हुन्छ भन त ल? 2 sin 2a र के हुन्छ भने cos 2a हुन्छ। यो थाहा राख्नु है, यस्तो हुन्छ हेर। यो त हामीले पहिले गरेको छ, विपनवाला लेक्चर याद गर, ट्रिकमा भनेको छु हेर मैले है। अब यो के हुन्छ भने 2 के हुन्छ भन त ल? Sin 2a cos 2a हेर, यो काट्यो। अब बाँकी के भयो त ल? 1/2। ल ध्यान दियो हेर, सिद्धिहाल्यो। अब त सिद्धिसक्यो हेर, थाहा पायो होला, अब त सिद्धो एन्सर आइसक्यो हेर, थोरै हेरिदेऊ हो। ल हेर, अब हुन्छ के भने माथि 1 बाँकी, तल के बाँकी? 2 बाँकी। अनि ल यसरी गर्दा हुन्छ अझै 1 इन्टु 1 बाई यहाँ के बाँकी हो त ल? Sin 2a बाँकी हो। अब हाफ त हाफै छ, 1 बाई साइन भने के हुन्छ त ल? Cosec हुन्छ र, cosec 2a, 2 भएर 2 हुन्छ र, रेसिप्रोकल रिलेसन। अब यही हाम्रो थियो कार्य आरएचएस हेर, त्यही ठ्याक्कै छ। त्यसो यो के हुन्छ अब? आरएचएस हेर प्रुभड, बुझ्छौ है। यसरी हाम्रो के हो त? प्रुभड भयो र, सजिलो थियो र, यो पनि आइसकेको क्वेसन हो यो पनि, ठिक छ है। ल इन्टरनल एक्जाममा धेरैचोटि आएको छ यो है। ल सामान्य छ र, बुझिन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा आएर। यहाँ के छ भन त ल? Root 2 plus root 2 plus root 2 plus 2 cos 8a। तिमीले प्र्याक्टिस बुकमा हेऱ्यो भने यो 8a को ठाउँमा 16a, अझै अर्को 16 रुट अर्को थपेर, अनि अझै 16 बाट अझै 32, यसरी यसरी ठुलो ठुलो पनि छ हेर। फर्स्टमा 8a, अझै तिम्रो रुट एउटा अर्को थपेर 16a बनाउनु मिल्छ, अझै अर्को रुट थपेर तिम्रो 32a पनि बनाउनु मिल्छ हेर यसलाई। तर हामी अहिले सिम्पल बुकमा भएको 8a गर्दैछौँ हेर। तिमीले यही कन्सेप्टले 16a 32a सम्म गर्न सक्छौ हेर। अब 16 आयो भने एउटा एक्स्ट्रा रुट हाल्थ्यौ, अब 32 भयो भए यसमा अर्को दुईवटा एक्स्ट्रा रुट हेर, यसमा चाहिँ एक्स्ट्रा दुईवटा भन्नु खोज्या। यसरी तिम्रो क्वेसनको डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा आएको छ क्वेसन नम्बर 2, ठिक छ। अब अहिले म 8 वाला गरिदिन्छु, अब हामी पछि ठुल्ठुलो पनि गरौँला, केही छैन, ठिक छ। सिम्पल छ एकदम, ध्यान दिएर, त्यो मेकानिजम एउटै हो, एउटै प्रोसेस हो, ठिक छ। ल अब क्वेसन नम्बर 2 हेर, थोरै ध्यान दिउँ है, थोरै ध्यान दिउँ, ल हल्का फोकस गर र अगाडिको लेक्चरहरू नछुटाऊ है। ल अब क्वेसन नम्बर 2 मा आएर अब यसमा पनि त हामी पक्कै पनि एलएचएस गरौँला, किनभने यहाँबाट यो त गाह्रै हुन्छ है। ल अब एलएचएस हेर्दै गएर, अब एलएचएसमा के छ त ल रुट अन्डर के छ भन 2 प्लस फेरि रुट अनि मिलाएर भनौँ है। ल फेरि रुट हेर के छ 2 प्लस हेर, अनि अझै रुट छ अझै एउटा, ल अझै रुट हेर, अनि के छ भने 2 प्लस कस 8 ए छ हेर, ठिक छ। ल यहाँ 2 पनि छ, ल हेर बुझ्छ है। अब हामी के गर्छौँ त एनी how root भगाऊ हेर, किनभने आरएचएसमा कहीँ पनि रुट छैन, यहाँ पनि रुट हुन्न, त्यसो भए रुट हुनु भएन हेर, मतलब स्क्वायर बनाउँदै रुट काट्दै यसमा गर्ने यही हो कि स्क्वायर फर्म निकाल्दै रुट गायब गर्दै। ल थोरै ध्यान दियो हेर, जस्तै यहाँ अब के हुन्छ त यो सार्ने हो सुरुमा त अलिअलि त। ल हेर यो जस्ता तस्तै 2, यहाँ हेर ल यो पनि जस्ता तस्तै 2, यसमा आऊ ल यो रुट जुन छ ध्यान देऊ त 2 जस्ता तस्तै छ, यो 2 पनि जस्ता तस्तै हेर। अब कस 8 ए, अब एन्सर केमा छ र? एन्सर कसमा छ यार, यो केमा छ एन्सर? कसमा छ भनेपछि म यसलाई एनी how कस बनाउ पनि गर्नुपर्ने हो त्यसो भए, अर्थात् म यसको कस वाला फर्मुला हाल्छु। ध्यान दिएर हेर्दै गयो, अब ध्यान दिएर हेर्दै यहाँ टपमा हेर है। अब कस 2a को फर्मुला कसमै के हुन्छ त ल 2 cos square a minus 1 के हुन्छ भने 2 cos square a minus 1 हुन्छ। यो स्क्वायर लेखा है मैले, फेरि 2 लेख्ला हो झुकेला हो र यो स्क्वायर हो र, बुझ्छ ल हेर। अब यहाँ यदि कस 8a भए के हुन्थ्यो त ल 2 cos square 2 वाला 1 हुन्छ भने 8 वाला के हुन्छ भने 4a minus 1, बुझ्छ के भन 4a minus 1 square हो यो, ल स्क्वायर 4a। Suppose यहाँ तिम्रो cos 4a भए के हुन्थ्यो त ल के हुन्थ्यो भन 2 cos square 2a minus 1 गरे के भयो त ल गरे के भन आदि गरे, यहाँ 2a यहाँ 1a, यहाँ 8a भयो यहाँ 4a, यहाँ 4a भयो यहाँ 2a, formula सबै सेम फर्मेट हो र। अब म यो फर्मुलाको युज गर्छु, तिमीले मार्जिनको टपमा यो लेख्नु है, फेरि गाह्रो हुन्छ नि फेरि। ल ठिक छ। ल अब यहाँ हेर्दौ त्यसो भए म यहाँ छु, यसको लागि गर्दैछु है म। अब यो के हुन्छ त ल यो के हुन्छ अब उति आएर 2 cos square के हुन्छ भन 4a minus 1 हेर, ठिक छ है। अब रुटले मजाले छुट्नुपर्छ ल हेर, बुझ्छौ नि? ल ठिक छ हेर। अब गर्ने भने यहाँ झ्याप्पै यो रुट छ अरे 2 प्लस यो हेर अझै यो 2 प्लस फेरि अझै कति कति है, ल तिनवटा मात्रै हो केही छैन। यहाँ आएर कति हुन्छ 2 प्लस, अब यो के गर्नु 2 2 छ 4, 4 cos square 4a minus 2 हुन्छ अरे, 2 1 जा 2 है। अब यसबाट के हुने भन यो दुईटा काट्ने भयो अरे। अब रुटबाट के निक्लिन्छ 4बाट 2 निक्लिन्छ र कस स्क्वायरको स्क्वायर काटेर कस 4 मात्रै आउँछ र, अर्थात् अब योबाट के आउँछ भन्दा रुट अन्डर जस्ता तस्तै छ यो 2 प्लस यहाँ आएर यो पनि जस्ता तस्तै छ यो पनि 2 प्लस, ध्यान दिउ त ल अब 4बाट 2 बाहिर र कसको स्क्वायर वाला काट्यो र कस 4 बाहिर आएर, अर्थात् यो रुट अब काट्यो हेर, बुझ्छौ है। 4बाट 2 निक्ल्यो, कस स्क्वायर थिटाबाट कस स्क्वायर निक्ल्यो, थिटा मतलब मैले 4a भन्न खोजेँ हो, बुझ्छौ है। यसरी हाम्रो थर्ड वाला रुट सबभन्दा भित्रको रुट गायब भयो र अब दुईटा मात्रै बाँकी, बुझ्छ। अब फेरि के आयो भने 2 cos 4a, यस्तै क्वेसनकै फर्मेट छ अरे 2 प्लस 2 समथिङ, यहाँ भनेर 2 प्लस 2 समथिङ सेम मेथड। अब यो लाउँछु हेर म, केही पनि छैन हेर, थोरै हेर्दै ल रुट अन्डर के छ त ल 2 प्लस रुट अन्डर के छ त ल 2 प्लस 2 जस्ता तस्तै। अब cos 4 भने के हुन्छ त ल 2 cos square 2a minus 1 हेर, के भन 2a minus 1, म यो ल्याइरहेको छु है, ल बुझ्छौ नि मजाले, ल भेरी गुड हेर। अब हामी ब्राकेट खोल्नु भने के हुन्छ भने यो रुट जस्ता तस्तै 2 प्लस रुट जस्ता तस्तै 2 प्लस 2 2 चाहिँ के हुन्छ 4 हेर, 4 cos square 2a minus 2 हेर, 2 1 जा 2, यो फेरि काटा हेर, बुझ्छौ? ल भेरी गुड। अब के हुने भयो चाहिँ रुट हेर चाहिँ 2 प्लस बाहिर के आउँछ हेर, 4बाट रुट बाहिर के आउँछ 2 आउँछ, स्क्वायर काट्यो के बाँकी अब cos 2a बाँकी हेर, यसको मतलब यो रुट पनि फेरि काट्यो, यो मात्रै बाँकी। अब त एन्सर आइसक्यो हेर, सिम्पल है। ल थोरै हेर्दै अब सिद्धियो, अब सिद्धि नै सक्यो र। अब त मैले भनेको थिएँ र आज क्वेसन सबै सर्ट एन्ड स्विट छन्, धेरै गाह्रो केही पनि छैन है, ल केही पनि छैन र। ल अब यहाँ के हुन्छ भने रुट अन्डर 2 प्लस हेर 2 जस्ता तस्तै, अब cos 2 हेर फर्स्ट फर्मुला हेर, यहाँ के हुन्छ त ल 2 cos square a minus 1 हेर, बुझ्छौ है? ल भेरी गुड। अब हामी के गर्छौँ भने ब्राकेट खोलिदिउँ हेर, यो के हुन्छ रुट 2 प्लस 2 2 चाहिँ के भने 4 cos square a हेर, 2 1 जा 2 माइनस 2 फेरि काट्यो, रुटबाट बाहिर के आउँछ त ल 4 र 2 बाहिर, cos स्क्वायरबाट के बाहिर cos a बाहिर, यो रुट पनि काट्यो हेर। अब यही हो क्या आरएचएस, ल त्यही रहेछ। भनेपछि यो अब के हुन्छ त ल आरएचएस प्रुभ भएर। ल बुझ्छ है? सामान्य थियो र। अब 16 आउँदा के गर्ने? पहिला 8मा ब्रेक गर्ने। अब 32 आयो के गर्ने? पहिला 16मा ब्रेक गर्ने। सेम टेक्निक हो र, ठिक छ है? ल, वेल डन। अब हामी जाउँ क्वेसन नम्बर 3मा आएर। यी क्वेसनहरू इक्जाममा आइसकेका छन् है, यस्तो सिम्पल पनि आएको छ है, तर थोरै गर्ने बानी चाहिँ गर्नुपर्छ नि फेरि, नत्र फेरि के हुन्छ त? 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा त्यही देखेर तर्स्यो, त्यस्तो हुन्छ है फेरि, ध्यान दिनु नि फेरि। यो नारा एकदम काम लाग्ने नारा छ र, ठिक छ है? 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा त्यही देखेर तर्स्यो हुन्छ है फेरि। ल, अब अलिकति ध्यान दियो ल, यहाँ हेरिदिउ क्वेसन नम्बर 3 हेर। अब यहाँ के छ भन्दा ल, sine square A cos 2 B, sine square B cos 2 A, बिचमा माइनस, र तिमीले निकाल्नु पर्यो cos square B minus cos square A, ठिक छ है? ल, सिम्पल छ र, केही पनि छैन, यो झन् सजिलो छ। अब 3 हेर्दै गएर अब पक्कै पनि हामी के गर्छौँ भने एलएचएस गर्छौँ। ल, एलएचएस लेखिदियो भने ल के छ भने यहाँ अब यो तिम्रो साइन स्क्वायर ए अनि के छ भन्दा ल कस टु बी, त्यसपछि के छ भन sine square B cos 2 A, ठिक छ है? ल, यो त दुई लाइनमा एन्सर आउँछ यसको, छ्या यहाँसम्म ठिक छ। ल, अब यसमा त एउटै रुल छ हेर, कि यसमा स्क्वायर ए पनि छ, स्क्वायर बी पनि छ, टु ए र टु बी पनि छ, तर एन्सरमा तिमीले आरएचएसमा हेर्छौ भने एङ्गलमा टू कहीँ पनि छैन र, स्क्वायर बी र स्क्वायर ए मात्रै छ। मतलब एनी how to हटाऊ, एनी how to हटाऊ, हामी त्यसमा त्यही गरिदिउँ आएर के छ र गरिदिउँ। त्यसमा यहाँ के हुन्छ भन्दा ल साइन स्क्वायर ए जस्ता त्यस्तै, ठिक छ। अब कस टु बीको फर्मुला म साइनमा हाल्छु र, केमा हाल्छु म? यसको फर्मुला साइनमा हाल्छु र यसको फर्मुला पनि साइनमै हाल्छु र। अब तिमीहरूलाई सर किन एकैछिन रुक थाहा हुन्छ, एकछिन रुक है। वान माइनस के हुन्छ भन्दा ल टू साइन स्क्वायर बी हेर, बुझ्छौ है? भेरी गुड, माइनस हेर। अब यो के छ भने साइन स्क्वायर बी जस्ता तस्तै। अब कस टु ए भने के हुन्छ भने 1 minus 2 sine square A, बुझ्छौ है? ल, भेरी गुड। अब ब्राकेट खोलिएर हेर, यो वान चाहिँ यही हुन्छ है, साइन स्क्वायर ए मात्रै, यसले मल्टिप्लाई गर्दा के हुन्छ माइनस टू साइन स्क्वायर के भन्छ ए र साइन स्क्वायर बी हेर मल्टिप्लाई गरेको। अब यता चाहिँ माइनसले गर्दा फेरि पहिला माइनस भइहाल्यो, यसले गर्दा के हुन्छ भने साइन स्क्वायर बी, ठिक छ। अब माइनस माइनस के हुन्छ प्लस हेर, यो टू हेर, अब साइन स्क्वायर ए र साइन स्क्वायर बी छ, थोरै मेटौँ है। ल, यो के हुन्छ अब साइन स्क्वायर ए र अनि के भन साइन स्क्वायर बी हेर। अब यो गर्दाखेरि यहाँ केही काटिरहेको छ हेर त है, यो र यो त काट्यो हेर, मैले त्यही भएर साइनमा हालेको, बुझ्यौ है? मैले यही भएर साइनमा हालेर। अब कसमा हाल्दा के हुन्छ तिमी घरमा ट्राई गरिहेर, ट्राई गर्न पाइन्छ र मजाले, ठिक छ। ल, अब हाम्रो दुइटा त काट्यो हेर, अब दुइटा काट्ने बित्तिकै थोरै आशा पलाएर आयो, त्यहाँ पनि दुइटा मात्रै छ, यहाँ पनि दुइटा मात्रै छ, ठिक छ। अब के छ भन्दा ल sine square A minus sine square B हेर। अब के गर्नु पर्यो यसलाई? अब यसलाई अब कसमा चेन्ज गर्नु पर्यो। अब साइनलाई कसमा चेन्ज गरेर त हामीलाई बच्चैदेखि आउँथ्यो हेर, के गर्ने भन्दा त ल साइन स्क्वायर ए भने के हुन्छ भने 1 minus cos square A minus sine square B भने के हुन्छ भने 1 minus cos square A, ठिक छ, कस स्क्वायर बी हेर, ठिक छ है। साइन स्क्वायर भने 1 माइनस कस स्क्वायर हो। अब गर्दै त्यसै 1 माइनस के भयो कस स्क्वायर ए, माइनसले गर्दा माइनस वान हेर, माइनस माइनस के भने प्लस कस स्क्वायर बी हेर, यो फेरि काट्यो 1 1 होला। अब यो नेगेटिभलाई म पछाडि लेख्छु, पोजिटिभलाई अगाडि लेख्छु। अब के हुन्छ पोजिटिभ हेर कस स्क्वायर बी माइनस के छ भन्दा कस स्क्वायर ए छ र, यही निकाल्नु पर्ने होला। ल र त्यही हो भनेपछि यो हाम्रो के आयो त अब आरएचएस हेर प्रुफ हेर, ठिक छ है। ल, भेरी गुड, बुझ्छौ नि मजाले। ल, वेल डन। अब हामी जान्छौँ के भने क्वेसन नम्बर 4मा आएर। 4 त दामी छ र, सजिलो छ, तर हेर्दा कस्तो कस्तो लाग्छ हेर है त, एकदम इजी छ 4 पनि यो, ठिक छ है। ल, एकदम मेहनत गरेर हेर, अलिकति मेहनत गर्ने बित्तिकै सजिलो छ र म्याथ। ल, अब थोरै यता हेरिदिउँ कि जुन क्वेसन नम्बर 4 छ, ध्यान दिएर हेर है। अब क्वेसन नम्बर 4मा के छ त ल sine square A sine square B cos 2 A, यहाँ के छ भने अब sine square B sine square A cos 2 B भने यहाँ ए को ठाउँमा यहाँ बी रहेछ, बी को ठाउँमा ए रहेछ, ए को ठाउँमा बी रहेछ। अर्थात् यहाँको एलाई उसले बी लेखाएको छ, यहाँको बीलाई उसले ए लेखाएको छ, एलाई फेरि बी लेखाएको छ र। मतलब यो त आरएचएस गरे पनि एलएचएस गरे पनि सेम टु सेम हो र, सेम टु सेम छ र, ए र बी मात्रै साटेछ उसले। रमाइलो क्वेसन हेर है। ल, थोरै हेर्दै भएर म एलएचएसमा गरिदिन्छु, जताबाट गरे नि हुन्छ। ल, 4 नम्बर लेख एलएचएस हेर। ल, के छ भन्दा ल Sine square A plus के छ भन्दा त ल sine square B, sine square B अनि के छ भन्दा ल कस 2a। ठिक छ, यो स्क्वायर रेखा है, ल बुझिहाल्छ। ल sine square A, sine square B र के छ भन कस 2a छ र। ठिक छ, अब थोरै यहाँ हेर्दै र कि साइन स्क्वायर एलाई त जस्ता तस्तै राख्नु परिहाल्यो, यसलाई केही गर्न मिल्दैन। ठिक छ, अब साइन स्क्वायर बीलाई पनि म जस्ता तस्तै राख्छु र अब म यसको फर्मुला हाल्ने हो कस 2a को। अब कस 2a को यसरी फर्मुला हाल्नु पर्यो कि यहाँ साइन स्क्वायर बी एक्लै छ र, यसको ट्रिक हेर यहाँ कि साइन स्क्वायर बी एक्लै छ तर यहाँ साइन स्क्वायर बी कोहीसँग एट्याच भएको छ र, अर्थात् मैले त्यसमा के गरे हुन्छ भन्दा त ल कि मैले यो हाल्यो हुन्न र कि 1 माइनस 2 साइन स्क्वायर ए हुन्छ र, यो हो कि हेर्दै त ल, ध्यान दिएर हेर्देऊ। अब तिमीले भन्दा सर यसको अर्को फर्मुला नि त थियो, यहाँ के थियो कि 2 cos square A minus 1 यो हाल्दा भए के हुन्थ्यो, यसलाई तिमीले ब्राकेट खोल्यो भने यो त माइनस साइन स्क्वायर बी आउँछ र, साइन स्क्वायर बी त्यसमा नेगेटिभ बन्छ र, तर त्यहाँ र त्यहाँ पोजिटिभ छ र साइन स्क्वायर बी, अर्थात् मैले 1 त्यसो भए पोजिटिभ हाल्नुपर्छ र, यसबाट आइडिया लाग्छ है। त्यही भएर यो हामीले गर्नु भएन र, this is not allowed. गरी हेर लामो टाइम लाग्छ, निक्लिँदा निक्लिन्छ, म्याथ हो जसरी पनि मिल्छ र, तर लेन्दी हुन्छ र। ठिक छ, अब यहाँ के हेर्ने हो त ल साइन स्क्वायर ए जस्ता तस्तै प्लस यसले गर्दा के हुन्छ त ल साइन स्क्वायर बी हेर, यसले गर्दा माइनस हेर, अब यो गर्दा अब के हुन्छ त ल 2 साइन स्क्वायर ए र के भन साइन स्क्वायर बी हेर। ठिक छ, ल भेरी गुड। अब हामी के गरौँ भने यो त मलाई फर्स्टमा चाहिएको छ हेर, फर्स्टमा लेखिहालौँ, यो सेकेन्डमा लेख्छु। त्यसो भए के छ त ल साइन स्क्वायर ए माइनस यो सार्छु अब कि 2 साइन स्क्वायर ए र के छ त ल साइन स्क्वायर बी हेर, बुझ्छ है। अब यसमा यो कमन आयो र, अब कमन तान्दियो त्यसो भए अब यहाँ के हुन्छ त ल साइन स्क्वायर बी जस्ता तस्तै प्लस अब साइन स्क्वायर तिमीले ए कमन तान्यो भने के हुन्छ त ल यहाँ 1 बाँकी माइनस यो के भन 2 साइन स्क्वायर बी बाँकी हेर, बुझ्छौ है। ल भेरी गुड। अब यहाँ हेर्दैौ साइन स्क्वायर बी जस्ता तस्तै यो के भन्छ ल साइन स्क्वायर ए जस्ता तस्तै, यो त कता कता देखा देखा जस्तो लागेन, यही छ र 1 माइनस 2 साइन स्क्वायर ए भने के हो कस 2a, भनेपछि 1 माइनस 2 साइन स्क्वायर बी भने के हुन्छ अब कस 2b हेर, यो के हुन्छ त्यसमा कस 2b को फर्मुला भयो यो, यही थियो क्यारे प्रुभ गर्नुपर्ने हेर, त्यही त हो र यो 4 मार्क्समा आएको छ र, यो लङमा आएको छ यो। र मैले कति स्टुडेन्टले केरे केरे गर्दा दिएको छु र यसमा कि यसमा सामान्य टेक्निक यो हो र कि मलाई साइन स्क्वायर बी पोजिटिभमा एक्लै चाहियो, मैले यहाँ 1 वाला हालिदिएँ र तुरुन्तै एन्सर के पनि छैन यहाँ। भनेपछि यो हाम्रो के हो अब आरएचएस हेर प्रुभ हेर, बुझ है। ल बुझिन्छ नि, ल भेरी गुड हेर। अब हामी के गर्छौँ भने आजको हाम्रो एट्र्याक्टिभ क्वेसन हेर, क्वेसन नम्बर 5 हेर, एकदम टेस्टी क्वेसन छ हेर, थोरै बुद्धि लाउँ है। ल हेरिदेऊ भयो मजाले। ल अब क्वेसन नम्बर 5 हेरिदेऊ। अब 5 हेर यहाँ, अब यसमा त पक्कै तिमी के गरेर लाऊ एलएचएस गरेर लाऊ, cosec 2a cosec 4a cosec 8a हेर, 2 को डबल 4 4 को डबल 8 यस्तो भएको छ। उता के छ भन cot A minus cot 8a छ र, बुझिन्छ है। भनेपछि हामी यसमा के गर्छौँ भने एलएचएस नै गर्छौँ र। अब थोरै पहिला आरएचएस पनि हेरिदिउँ है त। आरएचएसमा के छ भन्दा ल कट ए माइनस के छ भन्दा ल कट 8a हेर, बुझ्छ है। थोरै बुद्धि लगाऊ है अब कि कट भने कसरी आउँछ भन्दा ल कस बाई साइन गरेर आउँछ र, यो पनि के गरी आउँछ भन कस बाई साइन गरेर आउँछ, तर एङ्गल के होला भने यहाँ 8a र 8a नै होला र। भनेपछि हाम्रो यसपछि यो आउने हो त्यसो भए। भनेपछि मैले तिमीलाई के लेखिदिरहेको छु भने हाम्रो हिसाबको सेकेन्ड लास्ट स्टेप यो हुनुपर्छ र, यस्तो खालको हुनुपर्छ, अनि यसपछि यो आउँछ र। यसको मतलब मलाई त्यसो भए कस 8a मलाई चाहिएको छ र आरएचएस को लागि। ठिक छ, अब म हेर्छु यहाँ एलएचएस कस्तो छ र, ध्यान दिउ है। अब एलएचएस के छ हेर त्यहाँ कि कसेक 2a ए कसेक हो, कसेक रुक है, कसेक 2a plus के भन कसेक 4a plus के भन कसेक 8a हेर, बुझ्छौ है। ल अब कसेकको मल्टिपल एङ्गल छैन, मैले यसलाई 1 बाई साइन बनाउनु पर्छ र, गर्दा त्यसो भए यो के हुन्छ अब 1 बाई साइन 2a plus के भन यो 1 बाई साइन के भन त ल 4a plus के भन 1 बाई साइन के भन त ल 8a हेर। अब फेरि आरएचएस हेर त्यहाँ कि यो त मसँग छ र, यहाँ मसँग कस छैन, काहीँ पनि छैन र। मैले यस्तो क्वेसन पहिला पनि गरेको छु, याद गरौँ वो पल कि मैले वानलाई अलिकति नचाएको थिएँ त्यहाँ, थोरै वानलाई नचाऊ, याद आयो। अब म यहाँ कस एट हाल्न गइरहेको छु र ध्यान दे, अब एकदम ध्यान दे, यो वानलाई नचाऊ बस, अब दुई तिन स्टेप पछि एन्सर आउँछ र, ठिक छ है। ल थोरै बुद्धि लगाऊ है त, थोरै यहाँ ध्यान दिएर यहाँ दियो एकछिन ध्यान दियो है। जस्तै कस टु ए को फर्मुला ध्यान दिएर, ध्यान दिएर, ध्यान दिएर, कसमा के हुन्छ त ल two cos square A minus one हेर, ठिक छ, ध्यान दियो है। फेरि एउटा कुरो यो पनि बुझ कि मलाई कस एट ए नेगेटिभ वाला चाहिएको छ नि, फेरि अगाडि माइनस छ, ध्यान दिएर सुन है। अब तिमीले यदि कस एट ए लेख्छौ भने के हुन्छ अब यो two cos square angle minus one, अब एङ्गलमा के हुन्छ भन यहाँ टू भए यसको आधी वान भनेपछि यहाँ एट भए यसको आधी कति हुन्छ अब फोर हेर, के हुन्छ फोर हेर। अब तिमी वानलाई यता लिएर आऊ, यसलाई उता लिएर जाऊ, अब के हुन्छ भन यो वान is equal to के हुन्छ भन अब यो two cos square four A minus के हुन्छ भन कस के हो त ल एट ए हेर, यस्तो हुने भयो। मैले गरेँ के भन कि वानलाई यता लिएर आएको र कस एट एलाई उता लिएर आएको हेर, अर्थात् वान बराबर त्यसै म यो लेख्न पाउँछु। अब म यो वानलाई यो लेख्नेवाला छु हेर, किन भन मलाई जसरी पनि कस एट ए चाहिएको छ हेर, तर यहाँ दिएन नि त, दिएन हेर, अब म त्यसमा हालिदिन्छु हेर फटाफट आफै, ठिक छ। ल नेगेटिभ कस एट ए, ठिक छ, भनेपछि अब हामी के हाल्ने भन two cos square four A minus cos eight A, तिमीले यो टक्क लेख्नु है, साइडमा रफ गरेर लेख्नु हेर, बुझ्छौ। ल अब लेखिदिउ, त्यसपछि के हुन्छ भन त ल one by sine two A plus के हुन्छ भन त ल one by sine four A plus हेर, अब वानको सट्टा के लेख्छु भन म यो लेख्छु हेर, अर्थात् के भनिदेऊ त ल two cos square four A minus के भन कस एट ए हेर, वानको सट्टा, ठिक छ। अनि अपनमा मेरो के छ त ल अपनमा के छ भन साइन एट ए छ हेर, बुझ्छौ है। ल भेरी गुड, बुझिन्छ नि, एकदम ध्यान देऊ है यसमा। यो स्टेपलाई तिमीले स्टार लगाएर राख्नु कपमा हेर, this is star step हेर, यो भनेको तिम्रो हट स्टेप हो नि त, बुझ्छ। ल वेल डन भयो है। ल अब हामी काम गरौँ भने मजाले, अब अगाडि बढ्दा हुन्छ, अब सिद्धिसक्यो। ल हेर्नु ल, अब यहाँ के हुन्छ भने वान बाई साइन टू ए यो चुपचाप लाएर बस्छ, यो पनि त्यही भएर वान बाई साइन फोर ए पनि चुपचाप लाएर बस्छ। तर अब यसलाई म ब्रेक गर्छु, यो के हुन्छ अब two cos square four A by के भन्छ ल साइन एट ए र, यसको लागि माइनस अब यो बाई यो कस बाई साइन के हुन्छ कट हुन्छ र, अर्थात् के भन्छ यो रातो लेख्दिनँ म कट एट ए र, यो आयो। अब मलाई यही चाहिएको थियो र यहीँ आरएचएसमा, भनेपछि आधी एन्सर आयो। अब यो तिनवटाबाट म के निकाल्छु भन कट ए निकाल्नु छ, अर्थात् यो निकाल्नु छ भने मैले अब यो त मेरो आइसक्यो, भनेपछि यो चाहियो। त्यसो भए अब एनी how ए बनाएको, एटलाई फोर, फोरलाई टू, टूलाई वान, फटाफट ब्रेक गर्दै जाऊ। अब त केही पनि छैन, यसलाई चाहिँ नचलाऊ, चाहिने कुरो आइसकेको छ, ठिक छ नि, आधी एन्सर मिलिसकेको छ र। ल अब काम गरौँ यहाँ वान बाई साइन टू ए, त्यसपछि के हुन्छ त ल वान बाई साइन फोर ए, अब के हुन्छ भने यो two cos square four A जस्ता तस्तै, तर ध्यान देऊ त ल यो स्क्वायर हो है, साइन एट ए र। अब साइन टू ए को फर्मुला के हुन्छ त ल साइन टू ए भनेको के हुन्छ त ल कि टू के भन साइन ए कस ए र, यो बुझिहाल्छौ। अब साइन तिमीले एट ए गर्यो भने के हुन्छ भन टू बाई वान वान, अब एट भएपछि के हुन्छ भने आधी आधी साइन फोर ए र कस के भन फोर ए, यस्तो हुन्छ र। अब बुझ्छौ है। अब त्यही भएर त्यसमा यो के हुन्छ अब टू साइन फोर ए अनि के भन कस फोर ए र, बुझ्छौ। ल भेरी गुड, हेर ब्रेक गरेको, अब यो टू टू काट्यो, स्क्वायर र यो काट्यो अरे, ठिक छ। अनि उताको हाम्रो यो कट एट त तिमीले चलाउनै भएन, यो नचलाऊ यसलाई, ठिक छ। ल अब sine four A sine four A same आएछ भनेपछि एलसिएम लिइदिइहाल, यो साइन टू ए प्लस यो होल पनि राखिदिए भयो, यो साइन फोर ए छ यो दुइटाको लागि है। अब यहाँ सेम सेम छ। ल माथि के छ भने त ल वान यताबाट उताबाट के छ भने कस फोर ए छ र, के छ भने कस फोर ए छ र, ठिक छ। अब लास्टमा त त्यही छ र, के छ भन्दा यहाँ माइनस कट एट ए जिउँदै छ र, बुझ्छौ? Very good. अब एनी how one बगाऊ, हाम्रो विपनवाला टेक्निक याद गर, गर्दा त्यसमा के हुन्छ अब यो वान बाई साइन टू ए र, अब यो के हुन्छ भने वान जस्ता तस्तै छ, कस फोर ए के हुन्छ भने सिधै लेख्छु है म, के हुन्छ भने त ल टू कस स्क्वायर यहाँ फोर बाई एङ्गल के हुन्छ भने टू ए हुन्छ है, माइनस वान हेर, अनि तल हामी के गर्ने त ल साइन फोर ए र, ठिक छ। ल अब यो काटेर उता हाम्रो कट एट ए यहाँ यो त जिउँदै कट एट ए, यसलाई त चलाउन पाउँदैन भएर यो त आइसक्यो हो, बुझ्छ। ल अब दुई तिन लाइनमा एन्सर आइसक्यो ठिक छ है, यहाँसम्म क्लियर छ, राम्रो हेर्दै है।
कहीँ केही समस्या भए कमेन्ट गर है। ल अब हल्का अगाडि जाउँ र हामी थोरै अगाडि जाउँ र यतिमा एन्सर आउँछ अब। ल अब यहाँ के छ भन त ल, यहाँ 1 छ है, साइन के छ भन 2a र। अब यहाँ के बाँकी भयो त ल, 2 cos square 2a र बाई अब साइन 4 को फर्मुला के हुन्छ भन त, अहिले लेखिसकेको थिएँ मैले 2 साइन कस के हुन्छ भन 2 साइन कस हेर, 8 कस मात्रै भने हो कस हेर, ठिक छ। यहाँ 4 भए के हुन्छ, यहाँ अब 2 2 हुन्छ र, यहाँ त्यसो 2a, यहाँ पनि के भन 2a र, बुझिन्छ? Very good. अब लास्टमा त्यही छ के छ भन माइनस कट के भन 8a र, बुझ्छ है? ल यो त चलाउने होइन, यो त छुने नै होइन र आइसकेको कुरा हो। अब केही काट्यो यहाँ 2 2 काट्यो, स्क्वायर र कसै काट्यो सबै हेर। अब फेरि पनि यही सेम आयो रे, सेम टु सेम गइरहेको छ गइरहेको छ हेर, केही छैन। होल पनि के लेख्ने अब साइन 2a लेख्ने हेर, बुझ्छ? माथि के छ भने 1 प्लस कस 2a बाँकी छ हेर, बुझ्छ है? उता के छ भन जस्ता तस्तै सार्ने हो त्यो, उता के छ भन कट 8a छ हेर, बुझ्छौ? ल अब यहाँ फेरि के गर्ने भने एनी how 1 बगाऊ हेर, कस 2 को फर्मुला के हुन्छ भने 2 cos square a minus 1 हेर, माइनस के भन माइनस 1 हेर, ठिक छ? ल भेरी गुड, अलिक मिलाएर लेख्नु ल, ठिक छ हेर। अनि तल के छ भने त ल साइन 2 को फर्मुला सिधै हाले हुन्छ के हुन्छ भने यो 2 साइन ए कस ए र, बुझ्छ है? भेरी गुड। माइनस यो त अब एज it is छ र यो के छ भन कट के छ भने त ल 8a छ र, बुझिहाल्छ। अब यहाँ के काट्ने भयो 1 र 1 चट चटेर फेरि पनि, बुझ्छौ? ल भेरी गुड भेरी गुड हेर। अब हुने के भने यहाँ अब माथि के छ भने 2 कस स्क्वायर ए, तल के छ भने त ल 2 साइन ए र कस ए र। अब काट्यो के 2 2 काट्यो, स्क्वायर र कस काट्यो, ठिक छ। उताको के सेम टु सेम, म अघिदेखि सारा सारा छु त्यो सारा सारै छु र छोड्न पाइन्न है, यो सुरुदेखि सारा सारा छ र हामीले 2-3 लाइन पछि नै है। अब बाँकी के हुने यहाँ कस बाई साइन, यो नै के हुन्छ अब कट ए र माइनस त्यो के भन अब त्यसमा यो कट 8 ए र, यही निकाल्नु पर्ने होला हामीले, यही होइन त यहाँ मेटेछु मैले त्यहाँ आएर cot A minus cot 8 A, ठ्याक्कै त्यही आयो र। ब्युटिफुल क्वेसन। भनेपछि यो अब हाम्रो के भन्छ भने आरएचएस अनि के भन्छ प्रुफ लिएर, ठिक छ है। ल यस्तो प्रुफ भयो, ल बुझ्यो नि मजाले। ल यस्तो तडारी प्रुफ भएर यो क्वेसन दामी थियो। यसमा के थियो भने एनी how 1 नचाउ, 1 को चमत्कार हो यो, याद आयो? Very good. अब हामी गरौँ हाम्रो आजको लास्ट क्वेसन हेर। क्वेसन नम्बर के भनिदियौ 6। यो झन् छोटो मिठो छ हेर, सर्ट एन्ड स्विट भने यही हो हेर। ल कस्तो दामी क्वेसन छ हेर, होइन त? स्वर्गीय आनन्द आएन तिमीहरूलाई? यस्तो दामी दामी हिसाब गरेर आएको छौँ हामी, होइन? हेभन फिलिङ भन हुन्छ बिस्तारै है। ल हेर अब यहाँ हेरिदियो भन 6 नम्बर हेरिदियो, क्वेसन नम्बर 6। यहाँ के छ भन त ल, यहाँ त 4 cos cube 10 plus sine cube 20, यहाँ त क्युब क्युबवाला आएछ र, त्यो नि फरक फरक एङ्गल छ 10 र 20, उता पनि फेरि 10 र 20 नै छ र, ठिक छ। अब ध्यान दियो, फर्स्टमा त म एलएचएस गर्छु, आरएचएसबाट पनि मिल्थ्यो र, नमिल्ने होइन है, मिल्छ। ल ध्यान दियो, पहिला एलएचएस हेर्दियो र। अब यसमा के छ भन्दा ल 4 कस क्युब के छ भन्दा ल ध्यान दियो 10 डिग्री प्लस के छ भन्दा ल साइन क्युब के छ भने 20 डिग्री, ठिक छ। अब यो गर्नुभन्दा अगाडि तिमीलाई के चाहिन्छ भने 3a को फर्मुला चाहिन्छ। ध्यान दिएर सुन है एकैछिन पुग। जस्तै यहाँ हेर्देऊ त ल साइन 3a को फर्मुला के थियो भन 34 इयर्स ओल्ड भने होइन, के हुन्छ यहाँ 3 साइन ए माइनस के भन 4 साइन क्युब ए, याद आयो? यो क्युब है, 3 होइन, यो क्युब हो, याद आयो? मैले ट्रिक सहित सिकाएको छु यो। त्यस्तै अब यहाँ हेर्दै त ल कस 3a को फर्मुला के हुन्छ भन 43 इयर्स ओल्ड भनेको थियो, 4 कस क्युब ए माइनस के भन 3 कस ए र, याद आयो है? Very good. अब हामी बुद्धि लगाएर कि तिमीसँग यहाँ के छ 4 कस क्युब ए, यो के हो भन 4 साइन क्युब ए र। यसको मतलब अब के हुन्छ भन्दा कि तिमीले 4 साइन क्युब निकाल्दा के हुन्छ यहाँ लेख्नु त्यसो भए देयरफोर अब 4 साइन क्युब ए भने के हुन्छ भन्दा ल यहाँ हेर, यसलाई यता लगा यसलाई यता ल्याऊ, के हुन्छ यो अब 3 साइन ए माइनस के हुन्छ ल साइन 3a, यहाँ के हुन्छ अब साइन 3a, के भन साइन 3a, बुझ्यौ? 4 साइन क्युब यस्तो गर न, यसलाई यता लिएर आउन अनि यसलाई यता लिएर जाऊ र यो नेगेटिभ बन्छ उता गएर ट्याक्क यो आयो अरे, बुझ्यौ? अब यस्तै तिमी कसमा गर कि तिमीले क्युबलाई एक्लै पार्नु पर्यो भनेपछि यसलाई यता लिएर आयो हुन्छ, देयरफोर अब के हुन्छ यहाँ के छ त ल कस 3a, यति त जोडिन्छ यो प्लस के हुन्छ भने 3 कस ए, अब उता के छ भने 4 कस क्युब ए, के छ भन? 4 कस के छ भन? क्युब ए। भनेपछि कस क्युब ए यस्तो आउँछ है, अनि साइन क्युब ए यस्तो आउँछ अरे। बुझ्छौ? हामीलाई यो दुईटा चाहिएको छ र हो। ध्यान दिएर यो साइडमा लेख्नै पर्छ है, सिधै त कहाँ आउँछ, बिगार्छौ र फेरि साइडमा लेख है। ल अब हेर्दै यहाँ के छ भन त ल। ल यो 4 के हुन्छ भने अब कस के भन त ल? क्युब 10 डिग्री प्लस के हुन्छ भने 4 साइन क्युब के भन्छ 20 डिग्री हेर। बुझ्छौ? ल भेरी गुड। अब 4 कस क्युब ए भनेको के छ भने कस 3 ए, अर्थात् यसको लागि मात्रै हेर है, फेरि झुक्क लाग्यो, फेरि यसको लागि मात्रै हेर्दैछु हेर म। 4 कस क्युब ए यहाँ छ अरे, ए को ठाउँमा 10 डिग्री हेर। अब हुन्छ के भन? कस 3 ए, अर्थात् के हुन्छ भने कस 3 अनि के हुन्छ भने ए, अनि प्लस के छ भने प्लस 3 कस ए हेर, ए त 10 नै हो, बुझ्यौ? हामीले यसको लागि हाल्यौँ हेर। अब तिमी के को लागि यति त भइहाल्यो, ठिक छ है। अब तिमी के को लागि काम गर्छौ भने यो हेर है, 4 साइन क्युब 20, यो बिग ब्राकेट हाल्यो हुन्थ्यो, ल बुझिहाल्छ नि होइन। ल हेर अब 4 साइन क्युब 20 हेर, यहाँ के हुन्छ यहाँ हेर 3 sine A minus 4 minus sine 3 A हेर। अब 3 साइन ए भने के हुन्छ त? 3 साइन ए भने के छ भने 20 छ, 3 साइन ए माइनस के छ भने साइन 3 ए, अर्थात् के हुन्छ त ल साइन 3, हाम्रो ए भने के छ भने 20 हेर, यहाँ ए फेरि 20 छ नि यहाँ त फेरि, बुझ्छौ है। ल हामीले यसरी के हाल्यौँ भन? फर्मुला हाल्यौँ हेर, ठिक छ है। यो क्युबवाला फर्मुला हालेको अथवा 3 ए वाला फर्मुला हालेको, मल्टिपल एङ्गल अफ 3 ए हेर, ध्यान देऊ, ठिक छ। ल अब त सक्यो अरे यो। अब अर्को दुई लाइनमा त एन्सर हेर भने गफ्दै होइन र कि खालि दुई लाइन भन्दै एक पेज गर्दै भन्ला होइन, यो चाहिँ साँच्चीकै दुई लाइन हो र, हेर त साँच्चीकै दुई लाइन हो। ध्यान दिएर हेर्देऊ, जस्तै यहाँ के छ भने अब यो कस कति हुने भयो यो 30 डिग्री हेर, प्लस यो के छ भने 3 कस 10 डिग्री हेर, यता के छ भने त ल 3 साइन 20 डिग्री हेर, माइनस यो के हुन्छ भने अब साइन के हुन्छ त ल 60 डिग्री हेर, बुझ्छ यहाँसम्म? ल अब कस 30 भनेको के हुन्छ भने रुट 3 बाई 2 प्लस यहाँ त के कमन आइरहेछ, के आयो चमन 3 आयो हेर, 3 को अन्दाज के हुन्छ भन्दा ल कस 10 डिग्री प्लस यहाँ के छ भने अब साइन 20 डिग्री, बुझ्छौ? उता के छ भने साइन 60 भने के हुन्छ रुट 3 बाई 2, काट्यो कि क्या हो र? काट्यो छ यो त काट्यो, बुझ्यौ? अब के बाँकी छ भन्दा ल 3 बाँकी, भित्र के छ भन्दा ल कस 10 डिग्री प्लस के भन्छ त ल साइन 20 डिग्री र यही हो क्या प्रुभ गर्नुपर्ने, ए त्यही हो र ऊ भने नि त मैले दुई लाइन आउँछ भनेर सधैँ कहाँ गफ दिन्छु म। ल अब यो के हुन्छ त ल आरएचएस के भन प्रुभ हेर, बुझ्छौ है? ल यसरी हामीले यहाँ अब छवटा क्वेसन सल्भ गर्नु पऱ्यो र तिमीले 5 मा अलि ध्यान दिनु है, एनी how 1 नचाऊ, 1 को चमत्कार थियो र अरू त हाम्रो नर्मल थियो र यो पनि हाम्रो 2 पनि इक्जाम आइसक्यो हो, अलिकति फोकस गरिदियो होला, ठिक छ। अब यसरी हामीले छवटा क्वेसन सल्भ गऱ्यौँ। सकेसम्म फ्रेन्ड्सहरूलाई पनि सेयर गर, मलाई पनि सपोर्ट हुन्छ हेर। र this is my source of motivation कि तिमी जति धेरै इन्भल्भ हुन्छौ मलाई त्यति काम गर्नु लाग्छ, नत्र अल्छी लाग्छ अरे फेरि म इलामको लागि मात्र गर्छु फेरि, ठिक छ। त्यही भएर थोरै के गर भन कोअपरेट गर र राम्रो लाग्यो कमेन्ट गरिदेऊ, काहीँ केही चित्त बुझेन कमेन्टै गर, काहीँ केही बुझिएन त्यो पनि कमेन्ट गर, ठिक छ। ल अब stay happy, healthy and productive, आफ्नो टाइमलाई सकेसम्म राम्रो युज गर। सबैलाई नमस्कार।